लगभग सबैजना जोइन भइसक्नुभयो। ल हेर्नुहोस् है, हामीलाई दिएको प्यारामिटरहरू के के छ क्वेसनमा। एउटा एङ्गल अफ टर्न, कतिमा प्लेन चाहिँ एयरक्राफ्ट कतिमा टर्न हुन्छ भन्ने चिज डाटा हामीसँग छ। त्यो प्लेनको एक्जिट स्पिड, त्यो रनवेबाट ट्याक्सीवेमा जाने बेला कति स्पिडमा जान्छ भनेर पनि हामीसँग छ। हेर्नु त 80 किलोमिटर पर आवर, 80मा बाइकको जाने कति फास्ट हिँड्छ होइन। त्यो स्पिड लिएर हामीले चाहिँ डिजाइन गरिरहेको छौँ भने चाहिँ हामी म्याक्सिमम् स्पिड ल्याएको छौँ हामीले है। हेर्नु त म्याक्सिमम् एक्जिट स्पिडहरू क्वेसनमा भनेको छ। अब हेर्नुहोस् है, एङ्गल अफ टर्न,
भनेको कति भयो? R1 भनेको हाम्रो क्वेसनले दिएको।
पर्मिलाजी म्युट गर्नुहोस् त, पर्मिलाजी। ल एङ्गल अफ टर्न है, एङ्गल अफ टर्न चाहिँ 30 डिग्री गिभन छ है। यो चाहिँ एङ्गल अफ टर्न पहिले गिभन छ 30 डिग्री, फर्स्ट कम्पोनेन्ट पहिले गिभन छ। सेकेन्ड कम्पोनेन्ट कम्पाउन्ड कर्भको हामीले R1 R2 L1 L2 निकाल्नु पर्यो होइन। अब यसमा हेर्नुहोस् त, R1 सिधै टेबलबाट निस्किन्छ मैले भनिसकेँ अघि नै। R1 चाहिँ टेबलबाट निस्किन्छ मैले भनिसकेँ। त्यहाँ एक्जिट स्पिड 80 मानेर हामीले लिएर डिजाइन गरिरहेछौँ सिधै, त्यही भएर R1 equals to 731 meter भनेर सिधै राखिदिनु है। R1 चाहिँ सिधै टेबलबाट निस्क्यो, त्यो टेबल चाहिँ याद गर्नु पऱ्यो है। यो एक्जिट ट्याक्सीको डिजाइन पनि इम्पोर्टेन्ट छ इक्जामको लागि, त्यो राम्रोसँग सुन्ने सबैजना सकेसम्म। अब घरमा त त्यस्तै होला, कपी कलम लिएर बस्यो भने सजिलो। यो मैले गराउँदाखेरि अलि लेख्दै प्र्याक्टिस गर्दै गऱ्यो भने राम्रो है। क्लासमा भएको गर्थ्यो होला कि, अब अनलाइन क्लासमा अल्छी नगरौँ। ल अर्को हेर्नुहोस् त, R1 निस्किसक्यो। अब exit speed and radius of central curve R2, R2 कसरी निकाल्ने त? अब के थियो formula? V square by 125 F थियो होइन। हामीलाई भी थाहा छ, एफ पनि थाहा छ, यहाँबाट सिधै R2 निस्क्यो। यो पनि हिजो युज गरेको फर्मुला यो चाहिँ है, यो हिजो युज गरेको फर्मुला। ल अब L2 र L1 निकालौँ है। L1 निकाल्ने फर्मुला के थियो? V square by 45.5 CR2। V भनेको exit speed in kilometer per hour हो, हामीलाई 80 kilometer per hour given छ। अब 45.5 चाहिँ इम्पेरिकल फर्मुला आएको चाहिँ कन्सट्यान्ट भ्यालु हो। अब सी भनेको चाहिँ सधैँ 0.39 हुन्छ भनेर भने तपाईँहरूले, यो फ्याक्टर हो, यो स्ट्यान्डर्ड भ्यालु यो चाहिँ। R2 हामीले अगाडि निकालिसक्यौँ, यहाँबाट L1 निस्क्यो है। अब delta one deflection angle delta one of entrance curve, छिर्ने बेलामा प्लेन ट्याक्सी वेमा छिर्ने बेलामाको चाहिँ डिफ्लेक्सन एङ्गल कसरी निकाल्ने त? यो हामीले सर्वेमा पढेको फर्मुला युज गरेर निकाल्ने। 180 L1 by pi R1 गरेर निकाल्ने। L1 पनि हामीले निकालिसक्यौँ, R1 पनि निकालिसक्यौँ है। यो निकाल्न केही गाह्रो छैन, यो त डिग्रीमा निस्किन्छ। अब डेल्टा टू पनि निकाल्न सकियो हामीले। डेल्टा माइनस, हेर्नुहोस् है, डेल्टा टू भनेको चाहिँ डेल्टा माइनस डेल्टा टू भनेको डेल्टा माइनस डेल्टा वान। डेल्टा भनेको चाहिँ 30 कसरी आयो? डेल्टा भनेको 30 डिग्री कसरी आयो? निश्चल भाइले भन्नुहुन्छ ल, यो क्वेसन सोध्ने भाइले, निश्चलजी भन्नुहोस् त, यो 30 डिग्री कसरी आयो? के गइसक्नुभयो उहाँ?
होइन, छु सर।
ल भन्नुहोस् त, कतिकै ध्यान दिएर सुन्नुभएको रहेछ। यो 30 डिग्री कसरी आयो?
30 डिग्री गयो अगाडि भन्नु थियो क्या तपाईँ?
अगाडि कहाँ भने मैले
डिफ्लेक्सनमा याद चाहिँ भएन सर।
डिफ्लेक्सनमा भनेको छैन, क्वेसनमा दिएको छ, त्यही भएर भन्नु पऱ्यो। यी एङ्गल अफ टर्निङ चाहिँ 30 डिग्री दिएको छ सर भन्नु पऱ्यो, क्वेसनमा दिएको छ भन्नु पऱ्यो।
ए, म क्वेसनभन्दा हल्का ढिलो आएको थिएँ सर।
खोइ त क्वेसन सोध्ने मान्छेले चाहिँ थाहा छैन। क्वेसन त मैले एक्सप्लेन गरेँ होइन र, टाइम दिएर क्वेसन एक्सप्लेन गरेको थिएँ है, सुन्नु पऱ्यो है।
क्वेसनभन्दा ढिलो आएको थिएँ म, त्यही भएर। ए।
के भन्थ्यो र सुनिल दाइले भन्थे।
ए कुशल कटेल भाइ म्युट गरौँ त कुशलजी।
त्यही भन्छ कि अस्ति।
Angle of turn चाहिँ 30 डिग्री। ल यहाँबाट चाहिँ डेल्टा भनेको क्वेसनमा दिएछ 30 डिग्री लिने, डेल्टा वान हामीले माथि निकालिसक्यौँ, त्यहाँबाट डेल्टा टू निस्क्यो है। यो चाहिँ लेन्थ अफ इन्ट्रान्स र सेन्ट्रल कर्भको, इन्ट्रान्स कर्भ र सेन्ट्रल कर्भको चाहिँ L1 L2 भयो। अब हेर्नुहोस् है, अब L2 कसरी निकाल्ने त? L1 हामीले अघि निकालिसक्यौँ। अब L2 पनि सेम त्यही अघिको डिफ्लेक्सन फर्मुलालाई रिएरेन्ज गरेर L2 भनेको कति हुन्छ भनेर निकालेको यहाँ हेर्नुहोस् है। अब पाई पनि नोन छ, R2 पनि नोन छ, डेल्टा टू पनि नोन छ, 180 त भइहाल्यो, L2 पनि निस्क्यो।
अब स्टपिङ डिस्टेन्स SD हामी ट्रान्सपोर्टेसनमा पढेको V square by 25.5 D है। भी स्क्वायर भनेको चाहिँ 80 छ, गिभन छ होइन। डी भनेको चाहिँ हाम्रो के हो? डी भनेको मैले के भनेको थिएँ? एभरेज रेट अफ डिएसिलरेसन। हेर्नुहोस् है, त्यो 1 कहाँबाट आयो भन्ने यहीँ छ, पहिल्यै हामीले एजुम गर्ने हो त्यो चाहिँ है। हेर्नु त 1 मिटर पर सेकेन्ड स्क्वायर लेखाएको थियो कि नै यहाँ? को कोले याद गर्नुभयो? भर्खर पढेको चिज हो। 1 मिटर पर सेकेन्ड स्क्वायर हामीले एजुम गरेर सिधै लेख्न पाइयो। त्यो चाहिँ स्ट्यान्डर्ड भ्यालु हो है। स्ट्यान्डर्ड भ्यालुहरू धेरै छ, याद गर्नु पर्यो। इक्जाममा ठ्याक्कै न्युमेरिकल आउँछ भन्ने हुन्न, डाटाहरू चेन्ज भएर आए पनि गर्नु सक्नु पऱ्यो है। यो डी चाहिँ सबै क्वेसनमा बनाइराख्ने हो भन्ने चिज याद गर्नु पर्यो। यहाँबाट हाम्रो स्टपिङ साइड डिस्टेन्स निस्क्यो। अब हेर्नुहोस् है, लेन्थ अफ एक्जिट ट्याक्सी वे। अहिले मैले तपाईँलाई के भनेको थिएँ, यो सेपरेसन क्लियरेन्स निकाल्ने फर्मुला हामीले अघि हेरिसकेका छौँ है। यो कसरी युज गरेर न्युमेरिकल गर्दा थाहा हुन्छ भनेर मैले छोडेको थिएँ, तपाईँलाई देखाउँछु त्यो चाहिँ। ल हेर्नुहोस् त, लेन्थ अफ एक्जिट ट्याक्सी वे निकाल्ने तरिका चाहिँ separation clearance divide by sine delta minus taxiway plus runway by 2 sine delta. यो चाहिँ फर्मुला हो, स्ट्यान्डर्ड फर्मुला हो, याद गर्नु पर्यो। यो ट्याक्सीवेको डिजाइन चाहिँ म आज न्युमेरिकल जसरी पठाइदिन्छु तपाईँहरूलाई, यो सेयर गर्छु म आज जसरी नि होइन, सन्दीप अधिकारी भाइले म पठाइदिन्छु, उहाँले तपाईँले सेयर गर्नुहुन्छ। सबैजनाले आफ्नो घरमा प्र्याक्टिस गर्ने हो यो चाहिँ ट्याक्सीवे डिजाइनको चाहिँ सबैजनाले आफ्नो घरमा यसलाई प्र्याक्टिस गर्ने, एकचोटि गर्ने, नहेरिकन गर्न सक्ने हुने है यो इक्वेसन। ल हामी यहाँ छौँ है अहिले चाहिँ। रनवे छ, ल हेर्नुहोस् है, एकातिर रनवे छ, एकातिर ट्याक्सीवे छ। सेपरेसन क्लियरेन्स कति आयो त यहाँ? 217.75 आयो। यो 184 प्लस 45 बाई 2 प्लस 22.5 बाई 2 कसरी आयो त यो? 184 हामीले निकालिसकेका छौँ होइन, 184 हामीले निकालिसकेका छौँ। ल हेर्नुहोस् त, 184 चाहिँ हामीले निकालिसकेका छौँ कि नै? अब लेन्थ हेर्नुहोस् त, लेन्थ कसरी निकालेको त? Separation clearance divide by sine delta minus taxiway plus runway by 2 sine delta गरेर निकालेको होइन। अब सेपरेसन क्लियरेन्स चाहिँ हाम्रो कति छ त? 217.75 छ, डिभाइड बाई साइन डेल्टा भनेको साइन 30 डिग्री भइहाल्यो, डेल्टाको भ्यालु 30 डिग्री दिएको छ होइन। माइनस ट्याक्सी वे हामीले नर्मली कति लिने गरेका छौँ त? हामीले हिजो गरेको अस्ति गरेको न्युमेरिकल हेरेको थियौँ है। ट्याक्सी वेको वेथ हामीले सधैँ 22.5 लिइन्छ, स्ट्यान्डर्ड भ्यालु है यो चाहिँ। यो चाहिँ standard value of class A, code A airport as per ICAO है। यो चाहिँ कति भयो त? 22.5 भयो होइन, प्लस 45। पहिला लेन्थ हेरौँ न, लेन्थ है, अनि प्लस 45 पनि तपाईँको स्ट्यान्डर्ड हो है, यो दुइटै 22.5 पनि स्ट्यान्डर्ड हो, 45 पनि स्ट्यान्डर्ड हो। अनि यो 2 साइन डेल्टा भनेको त डेल्टा हामीले पहिले गिभन छ, यहाँबाट हाम्रो लेन्थ आयो है, यसरी लेन्थ आयो, यो दुइटा घटाउँदा लेन्थ आयो, यो कति छ त? 368 मिटर। तपाईँहरूले यो फिगर चाहिँ एक्सप्लेन गर्नु परेन होइन, सिधै लेन्थ निकालेर छोडिदियो हुन्छ है, फिगर एक्सप्लेन गर्नु परेन। यो लेन्थ अफ एक्जिट ट्याक्सी निकाल्नु परेन नि हामीलाई होइन, सेपरेसन क्लियरेन्स राख्ने अनि सिधै निकाल्ने। ल त्यसपछि हाम्रो फिलेटमा जाउँ है हामी। फिलेटमा हेर्नुहोस् त, फिलेटमा हाम्रो डिफ्लेक्सन एङ्गल कति छ? 30 छ होइन। 30 हुने बित्तिकै हेर्नु त 0 देखि 45 भित्र पऱ्यो कि नै? पऱ्यो नि होइन। अब हेर्नुहोस् त, फिलेटमा हेर्ने बेलामा चाहिँ हामीले 0 देखि 30 डिग्री हेर्ने भनेको थियौँ होइन, किनकि 30 डिग्री पहिले क्वेसनमा के भन्छ। यो कन्डिसनमा हेर्नुहोस् त, स्मल एयरपोर्टको लागि चाहिँ 7.5 मिटर युज गर्ने, लार्ज एयरपोर्टलाई चाहिँ कति युज गर्ने त? 22.5 युज गर्ने। हामीले सधैँ लार्ज नै हेर्छौँ है, हामी लार्जमा हेर्छौँ, त्यही भएर 22.5 राख्ने यसमा चाहिँ। डेल्टा, अर्को डेल्टा भनेको के हुन्छ त? 180 माइनस, अब यो एङ्गल हामीलाई थाहा छ, यो एङ्गल र यो एङ्गल चाहिँ के हुन्छ? यताको एङ्गल इक्वल हुन्छ होइन र? म्याथमेटिसियनहरू, इन्जिनियर साहबहरू, यो 30 डिग्री, यहाँको पनि 30 डिग्री। अब यो एङ्गल निकाल्नको लागि 180 माइनस 30 गरिदिनु, सिधै आयो होइन यतापट्टिको रेडियस, यतापट्टिको एङ्गल चाहिँ आयो, सरी एङ्गल चाहिँ आयो 150 डिग्री। एङ्गल आउनुको मतलब के हो त? मोर देन 135 डिग्री भयो। त्यसैले हामीले यसको रेडियस कति राख्यौँ त? 60 डिग्री राख्यौँ भनेको कुरा बुझ्नु पऱ्यो। यसमा चाहिँ पहिला यताको एङ्गल निकाल्ने, यही डिफ्लेक्सन एङ्गल युज गरेर होइन, यतापट्टिको एङ्गल निकाल्ने, करेस्पोन्डिङ एङ्गल निकाल्ने, त्यसपछि चाहिँ त्यो 150 डिग्री कहाँ पर्छ भने यो टेबलमा हेर्ने। यो पनि याद गर्नु पऱ्यो है, यो टेबल पनि स्ट्यान्डर्ड टेबल हो। न्युमेरिकलहरू तपाईँको छोटो छ, सुन्नुहोस् है। न्युमेरिकलको तपाईँहरू यो एयरपोर्ट इन्जिनियरिङमा छोटा न्युमेरिकलहरू छन्, तर सम्झिनुपर्ने स्ट्यान्डर्ड भ्यालुहरू धेरै छ। 10 मार्क्सको एउटा क्वेसन आउँछ, तिनवटा न्युमेरिकल म सोध्छु तपाईँहरूलाई, तिनवटा न्युमेरिकल सोध्छ। हेर्नुहोस् कति छोटो छ। फिलेट निकाल्ने कुरा यो भइहाल्यो। अनि यो लेन्थ अफ एक्जिट ट्याक्सी तपाईँ यति मात्रै निकाल्ने हुन्छ इक्जाममा, सिधै लेन्थ मात्रै निकालेर यो यति मात्रै देखाइदियो हुन्छ है। अनि फिगर पनि बनाऊ भनेको छ नि, यो फिगर बनाएर अलिअलि यो डाटाहरू देखाउने है, फिलेट भने यस्तो हो यस्तो भनेर। जम्मा कति छ हेर्नुहोस् त, यो 10 मार्कमा सोध्ने क्वेसन हो। हेर्नु यसमा 1 र 2मा खासै केही पनि छैन, 1मा केही पनि छैन, सिधै दिएकै छ, गिभन नै छ होइन, 1को सिधै एन्सर दिएको छ। अब यो 2मा अलिअलि डाटाहरू निकाल्नु पऱ्यो, यो टेबल याद गर्नु पऱ्यो। 3मा यो फर्मुला याद गर्नु पऱ्यो, एउटै फर्मुला निस्किन्छ यो माथिको कम्पाउन्ड कर्भको फर्मुला याद गरिसकेपछि होइन। स्टपिङ साइड डिस्टेन्सको फर्मुला याद गर्नु पऱ्यो। लेन्थ अफ एक्जिट ट्याक्सी तलको length separation clearance by sine delta, taxiway plus runway by 2 sine delta भन्ने यो याद गर्नु पऱ्यो। अनि फिलेट याद गरेपछि तपाईँ यो फिलेटको टेबल याद गर्नु पऱ्यो। यति याद गरेपछि तपाईँले गर्न सक्नुहुन्छ कि नै? अब ल भन्नुहोस् त, यसमा कसैलाई के कन्फ्युजन छ? कन्फ्युजन छैन भने म चाहिँ एयरपोर्ट रनवे डिजाइनमा जान्छु है।
सर, त्यो
ल भन्नु त, ल भन्नु,
184 बुझाइदिनु न, त्यो 184 चाहिँ कसरी आएको?
180 माइनस 30 किन गरेको भनेर।
होइन, 184 नि त्यो बिचको त्यो स्ट्यान्डर्ड भ्यालु हो कि के हो र?
यो पनि स्ट्यान्डर्ड भ्यालु नै हो है, यसलाई चाहिँ स्ट्यान्डर्ड भ्यालु नै मान्ने। यहाँ जुन चिज क्वेसनमा गिभन छैन त्यो स्ट्यान्डर्ड भ्यालु नै मानेर गर्ने तपाईँहरूले। यो 45 पनि स्ट्यान्डर्ड भ्यालु नै हो, 22.5 पनि स्ट्यान्डर्ड भ्यालु नै हो होइन। यो चाहिँ के को विथ हो यो? ल भन्नु त प्रमिला, यो के को विथ हो?
त्यो ट्याक्सी वेको, यतापट्टिको चाहिँ रनवेको।
रनवेको हो। यो 184 चाहिँ तपाईँको स्ट्यान्डर्ड भ्यालुहरू सम्झिने है। यो चाहिँ म्याक्सिमम लिएर आइकाउले म्याक्सिमम दिएको भ्यालु चाहिँ हो कि, त्यसरी सम्झिँदा हुन्छ है। 184 हरेक क्वेसनमा यही राख्दा हुन्छ। अब हामीले एयरपोर्ट रनवे डिजाइन भन्ने टपिकको सुरुवात गर्छौँ, तर एयरपोर्ट रनवे डिजाइन चाहिँ आज चाहिँ गर्दैनौँ। म तपाईँलाई जस्ट इन्ट्रोडक्टरी कुरा गरेर आज क्लास इन गर्छु, अब धेरै पढाउँदैन मैले। अब हेर्नुहोस् है, एयरपोर्ट रनवे डिजाइन। अब रनवेको हेर्नुहोस् त, यो कस्तो राम्रो रनवे छ ल हेर्नु त, स्कटल्यान्डको रनवे हो, 1936मा बनेको। हेर्नु त यहाँ वरिपरि सी हेर्नु त, हेर्दा पनि कति मजा आउँछ। राम्रो छ नि रनवे होइन? यो रनवे राम्रो नबनाउने मान्छेहरू चाहिँ एयरपोर्ट नबनाउने हुन्छ है। यो चाहिँ मलाई निकै रमाइलो लागेर मैले तपाईँहरूले गुगलमा खोजेर यहाँ राखेको। ल जस्ट सेयरिङको लागि मात्र राखेको है यो चाहिँ मैले। अब यो चाहिँ कहाँको हो त नि? हाम्रो लुक्ला, हाम्रो नेपालको एयरपोर्ट कस्तो राम्रो छ होइन? यो कहाँ छ त? लुक्ला भन्ने ठाउँमै छ भन्नु पऱ्यो होइन। भन्न चाहिँ एभरेस्ट बेस क्याम्प जाने बेलामा यो एयरपोर्टको प्रयोग हुन्छ। यसको रनवे हेर्नु त कति छोटो छ, किन छोटो बनाउनु पर्यो? यो रनवे किन लामो नभएको ल भन्नुहोस् त? नेपाल चाहिँ पहाडी देश हो, यसमा चाहिँ त्यसमा चाहिँ अब फिजिबल एरिया नै हामीलाई भएन त्यो ठाउँको लागि होइन। अब टनेल खोलेर बनाऊ भने अस्ति मैले फर्स्ट क्लासमा भनेपछि त टनेल खोलेर बनाऊ भने नेपालसँग चाहिँ अलिकति हाम्रो देश चाहिँ डेभलपिङ कन्ट्री नै भयो, त्यति इनफ बजेटहरू छैन हामीसँग, नत्र भने पहाडै तोडेर बनाउनु मिल्थ्यो होइन। यो चाहिँ हेर्नु त के लेखाएको छ मैले तल, perhaps more infamous as one of the world's most dangerous airport है यो चाहिँ।
मोस्ट डेन्जर एयरपोर्ट हो यो चाहिँ लुक्लाको, को कोलाई थाहा थियो थिएन, यो पनि मैले इन्फर्मेसनको लागि राखेको, एक्जाममा सोध्ने कुरा चाहिँ होइन। अब यो एयरपोर्ट हेर्नुहोस् त, यो चाहिँ आयरल्यान्डको एयरपोर्ट हो है। यो चाहिँ आयरल्यान्डको एयरपोर्ट हेर्नुहोस् त, दुईतिरै सी छ होइन, दुईतिरै सी छ, बिचमा एयरपोर्ट छ। यो पनि हेर्दाखेरि आनन्द आउने छ कि नै? ल, यिनीहरू चाहिँ मोस्ट ब्युटिफुल एयरपोर्टमा पर्छन् के। अहिले मैले तपाईँलाई देखाएँ नि यो स्कटल्यान्डको, यो मोस्ट ब्युटिफुल एयरपोर्ट हो, वर्ल्डको मोस्ट ब्युटिफुल एयरपोर्टमा पर्ने चाहिँ यो स्कटल्यान्डको एउटा यो पनि हो र यो पनि हो है। दुइटै एयरपोर्ट चाहिँ मोस्ट ब्युटिफुल एयरपोर्टमा पर्छ। अरू पनि छ लिस्टमा, तपाईँले खोजेर हेर्न सक्नुहुन्छ यदि इन्ट्रेस्ट लाग्छ भने चाहिँ है। ल, अब हामीले अस्ति होइन हिजो र अस्ति हामीले के पढ्यौँ भन्दा विन्ड रोज डायग्राम भन्ने चिज पढ्यौँ है। इन्ट्रेस्टिङ छ है। अब चाहिँ अब हामीले चाहिँ विन्ड रोज डायग्राम पढिसकेपछि त्यही अनुसारको चाहिँ त्यही लेन्थको स्केल अनुसारको एयरपोर्ट बनाउने कि कस्तो बनाउने ल भनेर चाहिँ हामीले यो रनवेको डिजाइन फेरि अझै एक्स्ट्रा डिजाइन गर्नुपर्ने हुन्छ। सुन्नुहोस् यहाँ के ल्याएको छ हेर्नु त, it may not be always possible to orient the runway exactly along the direction as determined from the wind rose भनेर भनेको छ। यो भनेको के हो भन्दा विन्ड रोजबाट आएको ओरिएन्टेसन नै हामीले चाहिँ साइटमा बनाउन अथवा चाहिँ हाम्रो कन्स्ट्रक्सन साइटमा बनाउन पोसिबल नहुन पनि सक्छ एक्ज्याक्टली होइन। त्यसमा स्लाइड एडजस्टमेन्टहरू पनि चाहिन सक्छ है। के के कारणले गर्दा त अब्स्ट्रक्सनहरू होला रे, एकदम ठुलो भिड रहेछ ल हाम्रो पोखराको एयरपोर्टको केस लिगौँ न। अब एकदम भिडतिर एकदम बस्तीतिर चाहिँ रनवेको ओरिएन्टेसन यदि भइदिएको भए स्टडी गर्ने बेलामा त्यसले हामीलाई चाहिँ कन्स्ट्रक्सन कस्टमा चाहिँ कतिको इम्प्याक्ट पार्थ्यो त? धेरै पार्थ्यो नि होइन र? क्षतिपूर्ति दिनु पर्थ्यो त्यहाँ एयरपोर्टको जनताहरूलाई, अझै बढी दिनु पर्थ्यो। विवाद त्यसै छ अहिलेसम्म पनि होइन, अझै बढी क्षतिपूर्ति दिनु पर्थ्यो। कुनै त एउटा चाहिँ पर्मिसिबल लिमिट त होला नि त। त्यसमा हामीले स्लाइड विन्डरोजबाट स्लाइड ओरिएन्टेसनहरू हामीले गर्न सक्छौँ है। रिजन्सहरू चाहिँ अब्स्ट्रक्सन हुन सक्यो, एक्सेसिभ ग्रेडिङ हुन सक्यो, नोइजले गर्दा हुन सक्यो है। अब अलिकति बस्तीबाट टाढा राख्छु एयरपोर्ट भन्न पनि सकियो नोइजले गर्दाखेरि चाहिँ। अब बेसिक रनवे लेन्थ चाहिँ के के कुराहरू एज्युम गरेर गरिन्छ त? हामीले एयरपोर्टको रनवे बनाउने बेलामा, एयरपोर्टको ओरिएन्टेसन गर्ने बेलामा, एयरपोर्ट डिजाइनिङ गर्ने बेलामा त्यो एयरपोर्ट चाहिँ सी लेभलबाट कति टाढा छ त नि है, मिन सी लेभलबाट एमएसएलबाट कति टाढा छ भन्ने कुराले म्याटर गर्छ एउटा चिज। अर्को चाहिँ टेम्परेचरले, तपाईँले तराईमा एयरपोर्ट बनाउनु र मुस्ताङमा एयरपोर्ट बनाउनु फरक हुन्छ है, कुरा बुझ्नुहोस्। टेम्परेचरले पनि फ्याक्टर गर्छ रनवे लेन्थलाई भन्ने चिज जान्नु पर्यो। अब विन्ड कन्डिसनहरू भयो होइन, एयरक्राफ्टको लोडहरू भयो, अब कति हेभी एयरक्राफ्टलाई हामीले डिजाइन गर्ने भन्ने चिजहरू भयो, यी कुराहरू चाहिँ हामीले हेर्न सक्यो है। यो फ्याक्टरले चाहिँ बेसिक रनवे लेन्थलाई इम्प्याक्ट गर्छ भनेर चाहिँ यो कन्डिसन्सहरू हो, एज्युम कन्डिसन्सहरू हो। ल, अब बेसिक रनवे लेन्थको चाहिँ हामीले चाहिँ लेन्थ डिटरमाइन गर्ने बेलामा हामीले कन्सिडर गर्ने केसहरू के के हुन सक्ला त भन्नु त? मैले तपाईँलाई फर्स्ट क्लासमा चाहिँ देखाएको भिडियोहरू को कसलाई याद छ? त्यसमा मैले नर्मल्ली ल्यान्ड भएको भिडियो पनि देखाइरहेको थिएँ होइन, एबनर्मल पनि देखाइरहेको थिएँ तपाईँहरूलाई होइन। विन्ड कन्डिसनले गर्दा ल्यान्ड हुन नसकेको पनि देखाएको थिएँ नि एउटा भिडियो, को कसले याद गर्नुभएको छ? अब त्यसमा नर्मल ल्यान्डिङ केस भयो भने प्लेन सिम्पली आएर ल्यान्ड हुन्छ, केही पनि अप्सन नपरेको केसमा होइन। ल्यान्ड गर्ने बेलामा र टेक अफ गर्ने केसमा त फरक हुन्छ नि। ल्यान्ड गर्दाखेरि आएको एक्जिट भेलोसिटी अथवा ल्यान्डलाई टेकेको भेलोसिटीलाई चाहिँ डिएसलेट गरेर राख्नु पऱ्यो। टेक अफ हुने बेलामा चाहिँ प्लेन टेक अफ स्पिडमा पुग्नको लागि कति रनवे चाहिन्छ भन्ने कुरा चाहिँ दुईवटा क्यारेक्टरिस्टिक्स त पहिल्यै हामीलाई थाहा छ। तर यो थर्डको केस हेर्नुहोस् त, थर्डमा के छ? Engine failure case. अब इन्जिन फेल भएको बेलामा प्लेन त जताबाट नै आउन सक्ला होइन।
त्यस्तो बेलामा चाहिँ के के कुराहरू कन्सिडर गर्ने त नि? ह्युमन सेफ्टी त एकदम इम्पोर्टेन्ट चिज हो। ह्युमन सेफ्टीलाई कसरी ध्यान दिने रनवे बनाउनु डिजाइन गर्ने बेलामा यदि भोलि पर्सि तपाईँहरू चाहिँ एयरक्राफ्टको इन्जिनियर हुनुभयो अथवा एयरपोर्ट इन्जिनियर हुनुभयो भने चाहिँ तपाईँले चाहिँ इन्जिन फेलियर हुँदाखेरि के गर्ने त नि भन्ने चिज चाहिँ यहाँ कन्सिडर गर्नु पर्यो। यो तिनवटा केस कन्सिडर गरेर हामीले रनवेको लेन्थ डिजाइन गर्ने हो। तपाईँले यो तिनवटा चिजको इनडेप्थ जान्नु चाहिँ पर्दैन, सुन्नुहोस् है कुरा, इनडेप्थ जान्नु चाहिँ पर्दैन, तर म चाहिँ तपाईँलाई भन्न चाहिँ भन्छु है, म एक्सप्लेन चाहिँ गर्छु, म सिम्पली एक्सप्लेन गर्छु। जान्न चाहिँ पर्यो होइन, नर्मल बेसिक नलेज मात्रै जाने हुन्छ, इनडेप्थ जान्नु चाहिँ परेन भनिरहेको छु है मैले। हेर्नु त यहाँ एउटा कुरा लेखाएको छ तल नोटमा, जेट इन्जिन एयरक्राफ्टलाई चाहिँ हामी माथिको तिनटै कन्डिसन कन्सिडर गरेर चाहिँ डिजाइन गर्छौँ रनवे लेन्थ। यदि पिस्टन इन्जिन एयरक्राफ्ट छ भने चाहिँ हामीले नर्मल ल्यान्डिङ केस र इन्जिन फेलर केसलाई मात्रै लिएर डिजाइन गर्छौँ। जेट इन्जिन र पिस्टन इन्जिन भन्ने कुरा चाहिँ अब तपाईँको गिभन हुन्छ, कस्तो एयरपोर्ट कस्तो कस्तो प्लेनलाई लिएर कन्सिडर गर्ने भन्ने कुरा चाहिँ तपाईँले पहिल्यै गिभन हुन्छ। सबै प्लेनको त्यो आइकाओको गाइडलाइन म तपाईँलाई पठाइदिन्छु, त्यहाँ चाहिँ प्लेनका टाइप्सहरूदेखि लिएर त्यहाँ प्लेनका मोडलहरूदेखि लिएर प्यासेन्जर क्यापेसिटीहरूदेखि लिएर सबै कुरा आइकाओले फिक्स गरिदिएको छ है। त्यसमा चाहिँ कस्तो खालको इन्जिन हुन्छ भनेर प्लेनको पहिले त्यसमा लेखिदिइसकेको छ। अब यो तिनटै केसलाई कन्सिडर गर्ने, यो तिनटै केसलाई कन्सिडर गरिसकेपछि चाहिँ जुन लङ्गेस्ट रनवे लेन्थ आउँछ त्यसलाई चाहिँ हामीले एडप्ट गर्ने हो रनवेको लेन्थ डिजाइन गर्ने बेला। अब हेर्नुहोस् त, नर्मल ल्यान्डिङ केसमा चाहिँ हेर्नुहोस् है, यो फिगरलाई राम्रोसँग हेर्नुहोस् है, त्यति क्लियर त छैन तैपनि हेर्नुहोस् ल, यो बुकबाट चाहिँ पेस्ट गरेको हुनाले यस्तो भयो। अब हेर्नु, प्लेन यसरी माथिबाट आयो, यो तलको रनवे हो, प्लेन यसरी आफ्नो प्रिसिसन एप्रोचमा आयो, यहाँ आएर यसरी जमिनलाई छोयो, जमिनलाई छोइसकेपछि यो प्लेन यसरी यसरी यहाँ पुगेर यहाँ पुगेर स्टप भयो। अब नर्मल्ली यदि यो प्लेन ल्यान्ड हुने हो भने, सुन्नुहोस् है, नर्मल्ली यदि यो प्लेन ल्यान्ड हुने हो भने 60% अफ the landing डिस्टेन्समा चाहिँ टोटल रनवेको टोटल ल्यान्डिङ डिस्टेन्स अथवा रनवे डिस्टेन्सको चाहिँ 60% भित्र यो स्टपमा आइसक्नुपर्छ भनेर चाहिँ नर्मल ल्यान्डिङ केसले भन्छ। हेर्नुहोस् यहाँ पनि लेखाएको छ, the landing case requires, this landing case require that aircraft should come to stop within 60% of the landing distance भनेर भनेको छ है। The runway of the full strength pavement is provided for the entire landing distance. यो फुल यो चाहिँ जहाँ गएर पनि ल्यान्ड गर्न चाहिँ मिल्छ, तर यदि प्लेन नर्मल्ली आयो भने चाहिँ राम्रै तरिकाले पाइलटले ल्यान्ड गर्न खोज्यो भने चाहिँ यो टोटल रनवेको 60% लेन्थभित्र चाहिँ यो स्टपमा आउनुपर्छ भन्ने कुरा चाहिँ नर्मल ल्यान्डिङ केसले भन्छ। अब सेकेन्डमा हेर्नुहोस् त ल, नर्मल टेक अफ केस। यसमा चाहिँ के छ ल हेर्नुहोस्, the normal take off case require the clear way which is an area beyond the runway and is in alignment within the center of the runway. त्यो भनेको चाहिँ के हो त? क्लियर वे हो के, within the runway, within the runway width of the clear runway should not be less than 150 meter. अब यो विथ छ नि, यो विथ चाहिँ क्लियर वेको विथ चाहिँ 150 मिटरभन्दा सानो हुनु हुँदैन भनेर चाहिँ गाइडलाइनले दिएको चिज हो यो चाहिँ। यहाँ जति डाटाहरू आउँछ सबै आइकाओ भनेर सम्झिने, आइकाओले भनेको भनेर सम्झिने। अब यहाँ हेर्नुहोस् है, क्लियर वे भनेको के हो, रनवे भनेको के हो चाहिँ यहाँ छ ल हेर्नुहोस्। यो चाहिँ रनवे हो, यहाँबाट यहाँसम्मको रनवे हो। क्लियर वे भनेको रनवे पछि आउने कुरा हो। अब यो फिगर तलको फिगर हेर्नुहोस् त, रनवेबाट यसरी यहाँबाट चाहिँ ल्यान्डिङ हुन सुरु भयो, यसरी टेक अफ हुन सुरु भयो, यतापट्टि चाहिँ के छ त क्लियर वे छ। अब यो क्लियर वे र रनवे चाहिँ तपाईँले बुझ्नको लागि फिगर हेर्न सक्नुहुन्छ। ल हेर्नुहोस् त, यो स्टप वे हो यो चाहिँ होइन, यो स्टप वे भन्छ यतिलाई चाहिँ, यति डिस्टेन्सलाई स्टप वे भन्छ। अब योभन्दा बाहिरको डिस्टेन्सलाई चाहिँ क्लियर वे भन्छ। तर बुझ्नु कि नै, यो फिगरमा देखेको यो क्लियर वे छ नि, अब कुनैमा चाहिँ रनवे मात्रै राखेर क्लियर वे, रनवे र क्लियर वे मात्रै हुन्छ भने कुनैमा चाहिँ स्टप वे र क्लियर वे हुन्छ। स्टप वे र क्लियर वेको डिफ्रेन्स हेर्नुहोस् त, यहाँ यो कलरले भेरिएसन गरिरहेको छ। यसले चाहिँ प्लेनलाई चाहिँ यदि एक्सिडेन्ट पर्न लाग्यो भने यदि प्लेनलाई चाहिँ कसरी रोक्ने भन्ने चिज चाहिँ स्टप वेको फङ्सन छुट्टै हुन्छ, क्लियर वेको फङ्सन छुट्टै हुन्छ। हेर्नु त यहाँ युज भएको मेटेरियलै फरक छ। यो बिचको चाहिँ रनवे हो, यो बिचको रनवे हो, यो बाहिरपट्टिको क्लियर वे हो र यति डिस्टेन्स चाहिँ के हो त स्टप वे हो। यदि मानौ हेर्नुहोस् है, अहिले इन्जिन फेलर केसमा पनि आउँछ हाम्रो प्लेन, कुनै पाइलटको इन्जिन फेल भएर आएको छ अरे, त्यो चाहिँ ल यहाँ आएपछि सेन्टर अफ रनवेमा आएपछि बल्ल उसले चाहिँ नोज गियरले छोयो अरे ल मानौ, अथवा चाहिँ मेन गियरले छोयो अरे रनवेलाई। त्यसपछि त हेर्नुहोस् है 60% त उसको यहाँ पुग्छ र बिचमा आएर यदि चाहिँ उसले चाहिँ छोयो भने इन्जिन फेल हुँदैन त अब यहाँ आएर रोकिन्छ कि यहाँ आएर कता रोकिन्छ थाहा हुँदैन। यदि यो सेन्टर अफ रनवेमा यदि आएर उसले चाहिँ ल्यान्डिङ गर्ने चाहिँ फर्स्ट एप्रोच गर्यो भने यहाँबाट सिधै यसको प्लेन हुत्तेर कहाँसम्म पुग्छ त क्लियरसम्म पुग्न सक्छ, अथवा स्टपमा आएर स्टप हुन सक्छ। यिनीहरू चाहिँ डम्पिङ जस्तो भयो क्या, प्लेनलाई डिएसलेट गर्ने डम्परहरू भयो यिनीहरू चाहिँ है, डम्परहरू भयो क्या, डिएसलेट गर्ने। अब यो यता टर्फतिर गयो भने चाहिँ एक्सिडेन्ट भएर चाहिँ अलिकति अप्ठ्यारो पर्न सक्ने भयो। यतापट्टि चाहिँ नोज गियरहरूलाई पनि ध्यानमा राखेर त्यसलाई कसरी डिएसलेट राम्रो तरिकाले गर्न सकिन्छ भनेर चाहिँ हाम्रो वैज्ञानिकहरूले अध्ययन गरेर, हाम्रो साइन्टिस्टहरूले, हाम्रो इन्जिनियर साहबहरूले अध्ययन गरेर बनाउनु भएको चिज भयो चाहिँ स्टप वे र क्लियर हो। अब इन्जिन फेल हुँदा के हुन्छ त नि? इन्जिन फेल हुँदाखेरि ल हेर्नुहोस् है, अहिले मैले भनेको कुरा यहाँ रिपिट हुन्छ। Engine failure case may require either a clear way or stop way or both. हेर्नुहोस् है, अहिले मैले भनिसकेको कुरा तिनवटा केस हामीले हेऱ्यौँ, ल्यान्डिङ केस, टेक अफ case र इन्जिन फेलर केस हेऱ्यौँ। यदि यहाँ बिचमा आयो अथवा कुनै ठाउँबाट आयो भने चाहिँ यहाँ रनवेभित्र चाहिँ त्यो प्लेन स्टप नभइकन स्टप भएर क्लियर वेसम्म पनि जान सक्छ इन्जिन फेल भएको केसमा भन्ने चिज चाहिँ इन्जिन फेलर केसले गर्छ है। अरू चिज तपाईँले आफै हेर्नु होला। अब हेर्नुहोस् है, correction for elevation, temperature, gradient, यो चिज चाहिँ इम्पोर्टेन्ट छ। हामीले रनवे लेन्थलाई इलिभेसनमा कसरी क्लियर, इलिभेसनमा कसरी करेक्सन गर्ने, टेम्परेचरमा कसरी करेक्सन गर्ने, ग्रेडियन्ट ग्रेडमा कसरी करेक्सन गर्ने भन्ने चिज चाहिँ आइकाउले दिएछ। यो चिज अब आज तपाईँलाई धेरै हुन्छ यति पढ्यो भने। तपाईँलाई म आज यो स्लाइड सेयर गरिदिन्छु, सन्दीपजीलाई पठाइदिन्छु मैले। तपाईँले चाहिँ भोलि यो करेक्सन फर इलिभेसन, टेम्परेचर अनि ग्रेडियन्टको बारेमा पढेर आउनुहुन्छ। अनि यो पछाडि न्युमेरिकल छ एउटा, यो पनि हेरेर आउनुहुन्छ। म भोलि तपाईँलाई फेरि गराउँछु है सबै, म भोलि चाहिँ फेरि सबै यो चिज पहिला भनेर यताको चाहिँ सिकाउँछु होइन। यो दुईवटा तिनवटा इक्जाम्पल छ हामीसँग, म तिनटै गराउँछु होइन। र एकचोटि सर भन्दैन तपाईँलाई सजिलो हुन्छ है। म भोलि रिपिट गर्छु है, तपाईँले आज 9 बजी पनि नआत्तिनुहोस् है, म भोलि पनि यो रिपिट गर्छु। एकचोटि सर र भनिदिन्छु तपाईँलाई, ताकि घरमा पढ्न सजिलो होस्। ल हेर्नुहोस् है, अब इलिभेसनको कुरा गर्ने हो भने अब तराईमा बनाउनु र मुस्ताङमा बनाउनु मैले फरक हुन्छ भनिसकेँ। त्यहाँ इलिभेसनको डिफ्रेन्स पनि छ, टेम्परेचरको डिफ्रेन्स पनि छ। त्यही भएर यहाँ इलिभेसन र टेम्परेचर डिफ्रेन्ट भएको केसमा हामीले रनवेलाई करेक्सन गर्नुपर्ने हुन्छ। अब ग्रेडियन्टको कुरा पनि अब मैले तपाईँले लुक्लामा देखाइसकेँ। ल हेर्नु त यहाँ लुक्लाको एयरपोर्टमा के थियो, यो ग्रेड हेर्नु त यहाँ, यहाँ आएपछि यो मान्छे छ नि, यो भएको ठाउँ उकालो छ कि नै, उकालो छ नि होइन। यता आएको प्लेन चाहिँ ल्यान्डिङ हुने बेलामा चाहिँ स्टपिङ गर्न सजिलो छ भनेर यो ग्रेड राखायो राख्न चाहिँ। तर एयरपोर्ट अनुसारको ग्रेड फरक पनि हुनसक्छ, करेक्सन गर्नु पनि हुनसक्छ, त्यो केस चाहिँ फरक भयो। अब हामीले इलिभेसन करेक्सन हुने बेलामा 7% पर 300 मिटर राइजमा हामीले करेक्सन गर्छौँ इलिभेसनको केसमा है। टेम्परेचर करेक्सन गर्ने फर्मुला चाहिँ, टेम्परेचर करेक्सन गर्ने फर्मुला चाहिँ यो हो, एयरपोर्ट रिफरेन्स टेम्परेचर भनेर छ। टिए र टिएम भनेको चाहिँ एभरेज डेली टेम्परेचर, टिएम भनेको चाहिँ म्याक्सिमम डेली टेम्परेचर हो। अब यसमा युज हुने फ्याक्टर हेर्नुहोस् है, रनवेलाई करेक्सन गर्ने फ्याक्टर चाहिँ rate 1% for every 1 degree Celsius rise यहाँ लेखाएको छ है। यो चिज चाहिँ आइकाउले दिएको चिज हो है, यो चाहिँ टेम्परेचर करेक्सन भयो। अब यो माथिको दुईटा हेर्नुहोस् है, माथिको दुईटा करेक्सन गर्ने बेलामा इलिभेसन र टेम्परेचर करेक्सन गर्ने बेलामा यदि चाहिँ 30% भन्दा बियोन्ड गयो भने 35% भन्दा एबोभ गयो भने चाहिँ हामीले अब यो करेक्सन चाहिँ हामीले एक्सिड गऱ्यो भने चाहिँ हेर्नु पर्छ, चेक गर्नुपर्छ है। आइकाउले चाहिँ 35% भन्दा बढी एक्सिड नगरा भन्छ, आइकाउको गाइडलाइन हो यो चाहिँ।
अब ग्रेडियन्ट करेक्सनलाई के गर्ने त? 20% for every 1% of effective gradient भनेर चाहिँ यो ग्रेडियन्टको कुरा गरेको छ है। आइकाउले दिएको यो चिज चाहिँ आइकाउले दिएको चिज हो, तर आइकाउले चाहिँ ठ्याक्कै तपाईँले चाहिँ यो ग्रेडियन्टलाई यति नै करेक्सन गर भनेर ठ्याक्कै रेकमेन्ड चाहिँ गरेको छैन। यो चाहिँ आवश्यकता अनुसार हामीले चाहिँ गर्ने हो। यो चाहिँ एफएओले रेकमेन्ड गरेको हो। यो चिज तपाईँले हेर्नुहोस्, म भोलि फेरि रिपिट गर्छु है। यो correction for elevation temperature gradient म पहिला यो एक्सप्लेन गरेर सबै लाइन बाई लाइन एक्सप्लेन गरेर मात्रै न्युमेरिकल सुरु गराउँछु। मैले सर तपाईँले भन्दा मात्रै हो। अनि यो इक्जाम्पल हेर्नु होला, यो इक्जाम्पल दुई तिनवटा इक्जाम्पल राखिदिएको छु, यो हेरेर बुझ्ने प्रयास गरेर आउनु भने भोलि तपाईँहरूलाई सजिलो हुन्छ है। यो बुझ्ने प्रयास गरेर आउनु भने भोलि तपाईँलाई सजिलो हुन्छ। म क्लासको अन्त्य गर्नुभन्दा अगाडि तपाईँहरूलाई म एउटा इन्ट्रेस्टिङ कुरा देखाउँछु है। पाउनु चाहिँ मैले एटेन्डेन्स पनि ल्याएको छैन, म एउटा कुरा देखाएर इन्ड गर्छु भनेर मैले सोचिरहेको छु आज। यो गुगल अर्थ है, यो मैले यो जुन देखाइरहेको छु तपाईँहरूलाई, यो गुगल अर्थ हो। यो चाहिँ दिल्लीको, सुन्नुहोस् है, इन्डियाको दिल्ली एयरपोर्ट हो, इन्दिरा गान्धी इन्टरनेसनल एयरपोर्ट हो यो चाहिँ। यो गुगल अर्थबाट मैले देखाइरहेको छु तपाईँहरूलाई। यहाँ हेर्नु त, हामीले रनवे पढिरहेको छ, त्यो रनवे देखाउन खोजेको हो तपाईँहरूलाई। हेर्नु त, दुईवटा रनवे छ इन्डियामा। यो एउटा रनवे हो, हेर्नु त, यतापट्टिको यो चाहिँ एउटा रनवे हो, यतापट्टिको यो चाहिँ अर्को रनवे हो, दुईवटा रनवे छ। हेर्नुहोस् यसको ओरिएन्टेसनलाई हेर्नुहोस् त, यसको ओरिएन्टेसन कस्तो छ, भी सेपमा छैन यो। किन दुईवटा बनाउन आवश्यक भयो त नि यहाँ? अस्ति मैले विन्डोज पढाउँदाखेरि एक्सप्लेन गरेको थिएँ तपाईँहरूलाई, यो दुईवटा बनाउन किन आवश्यक छ भन्दा एयरपोर्टको इफिसियन्सी हाई गर्नको लागि, अब क्रसविन्ड कम्पोनेन्टहरूलाई चाहिँ छल्नको लागि है, प्लेनलाई पाइलटलाई कम्फोर्ट प्रोभाइड गर्नको लागि। विन्डोज डायग्राम यो दुइटै बनाएको हेर्नुहोस् होइन, यो पनि स्टडी भएरै बनेको चिज हो। विन्डोज डायग्राम बनाएर हाइएस्ट इफिसियन्सीमा कुरा गर्ने बेलामा चाहिँ दुईवटा रनवे यसरी यो दुईवटा ओरिएन्टेसनमा दियो भने चाहिँ यसको इफिसियन्सी हाई गरेर हामीले काम गर्न सकिन्छ भनेर चाहिँ एयरपोर्टका इन्जिनियर साहबहरूले स्टडी गर्नुभयो अनि दुईवटा रनवे बनाउनु भयो। कुरा बुझ्नुभयो सबैले? यो चाहिँ दिल्ली एयरपोर्ट हो। अब कोही भोलि पर्सि चाहिँ इन्डिया घुम्न जानुभयो भने चाहिँ याद गर्नु होला है। एयरपोर्ट पढिसकेपछि प्रवीण सरले भन्नुभएको थियो भनेर यसो हेर्न त मन लाग्ला नि, यति भनेपछि लाग्छ कि नै? ल आजलाई म क्लास इन गर्छु, एकछिन नजानुहोस् है, म एटेन्डेन्स लिन्छु भने है, म यहाँबाट एटेन्डेन्स लिन्छु। डे 4। ल भोलि चाहिँ तपाईँले यो अध्ययन गर्नुहोस् होइन, पर्सि चाहिँ क्लास लिन्छु है, भोलि चाहिँ रेस्ट गरौँ। म आज यो तपाईँलाई आइका भोलि चाहिँ क्लास नलिने है सन्दीप भाइ, पर्सि लिउँला है।
भोलि नलिनु सर क्लास? ए ल हुन्छ हुन्छ, हस् सर, हस्।
म आज यो हिजो र आजको मेटेरियल पनि सेयर गरिदिन्छु बाबु होइन, फर्स्ट डेको मैले सेयर गरिसकेको छु सन्दीप भाइ, आजको यो सेयर गरिदिन्छु, आइकाउको गाइडलाइनहरू पनि सेयर गरिदिन्छु। तपाईँले भोलि चाहिँ यही टाइममा अध्ययन गर्नु होला, सबैजना मिलेर यो न्युमेरिकल पनि गर्न प्रयास गर्नु होला।
हुन्छ हुन्छ, हस् सर।
एक दिन रेस्ट पनि हुन्छ। म मेटेरियल तिम्रो वाट्सएपमा पठाइदिन्छु है सन्दीप भाइ।